सर्वप्रथम त नयाँ वर्ष 2083 को देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकबिन, म अहिले गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 जोर्ते पोखरामा छु। विदेश गएर आफ्नो परिवारलाई खुसी बनाउँला, आफ्ना सपनाहरू पुरा गरौँला, आफ्नो भएको सानो झुपडी मर्मत गरेर अलि राम्रो घरमा बसौँला भन्ने सपना चकनाचुर भएको छ। इन्टरभ्यूको लागि काठमाडौँसम्म जाँदै गर्दा मनोज परियारको गाडीमै निधन भएपछि दर्शकबिन, यो परिवार बिचल्लीमा परेको छ। यो चार चारवटी छोरी, भर्खरकी श्रीमती, कमाउने मान्छेको निधन भयो र घरमा खाने खर्च केही छैन। यो नानी बच्चालाई, नानीहरूलाई पढाउने धन पैसा छैन। असाध्यै धेरै समस्यामा यो परिवार परेको छ। केही सहयोग गर्ने क्रममा धेरै ठाउँबाट धेरै साथीहरूले सहयोग गर्नुभएको छ। हामी केही दिन पहिला पनि यो परिवारमा आएर हामीले तपाईँहरू सामु गुनासो पोखेका थियौँ। दर्शकबिन, केही सहयोग गरिदिनु पर्यो हाम्रो सम्झना बहिनीको परिवार अथवा मनोज परियारको परिवारलाई भनेर तपाईँहरूले धेरैजनाले आफ्नो सक्दो सहयोग गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले यो घरमा के आवश्यक छ, नानी बाबु नानीहरूको लागि के आवश्यक छ भनेर केही सामानहरू पनि लिएर यो घरमा आएका छौँ। दर्शकबिन, सबैजनालाई धेरै धेरै धन्यवाद छ, सहयोग गरिदिनु भएको छ। अब नयाँ सालमा यस्तो आपद विपद कसैलाई नपरोस् भन्न चाहन्छु। अब यत्रो बच्चाहरूको बाबा जो सबै कुराको जिम्मेवारी थियो र आफैमा नभएपछि यो परिवार असाध्यै धेरै बिचल्ली परेको छ र हामीले आफूले सक्ने सहयोग केही गरिरहेका छौँ र यदि चाहनुहुन्छ भने हजुरहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 7 जोर्ते पोखरामा उहाँको घर पर्छ। यी सानसाना बच्चाहरूको के दोष थियो र? यत्रो 9 महिनाको बच्चा छ कान्छो छोरी, अनि चार चारवटी नानीहरू छन्। यी नानीहरूले अब कहिले आफ्नो बाबालाई देख्न पाउने छैनन् र बाबा भन्न पाउने छैनन्। यस्तो कसैलाई पनि नपरोस् भन्ने हामी चाहन्छौँ र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने अवश्य सहयोग गर्नुहोला भन्दै अहिलेलाई म पनि बिदा हुन चाहेँ। हस् त, नमस्ते।